सानोतिनो कुरामा पनि भुन्टीको पछाडि खम्बा बनेर उभिने सुकुमायाले आज यस्ता यस्ता कुराहरू सुनिसकेपछि किन पछि हट्थिन् होला र? आफ्नै मितिनी अर्थात् भुन्टीलाई मार्ने प्लान बनाउनेहरूलाई त्यति सजिलै छोड्नु हुँदैन भन्दै सुकुमायाले प्रहरी बोलाएर प्रहरीलाई जिम्मा लगाएकी हुन्। उनीहरूले गर्न खोजेका काला करतुतहरू र उनीहरूले गर्न खोजेका अपराध भने निकै ठुला थिए र तिनीहरूलाई सामान्य र सहज रूपमा हेर्नु हुँदैन भन्ने सुकुमायालाई लाग्यो। त्यही भएर सुकुमायाले हतार हतार पुलिस चौकी गएर सारा प्रमाणहरू देखाउँदै उनीहरूलाई पुलिस चौकी पुर्याएकी भने पक्कै हुन्। उनीहरूले गर्ने र नगर्ने कुनै पनि काम बाँकी राखेनन्। सबै काममा उनीहरू सधैँ अब्बल भइरहे र उनीहरूले नै गर्दा आज भुन्टी र भूपेन्द्रको बीचको सम्बन्ध पनि यस्तो भएको हो। भूपेन्द्रका सारा परिवारले पनि भुन्टीलाई सहज रूपमा हेर्नै चाहेन। सधैँ भुन्टीलाई हेप्ने र सधैँ भुन्टीलाई गरिबकी छोरी, थाङ्नेकी छोरीसम्म भन्न भ्याए। तर आज त्यही भुन्टीलाई अत्याचार गरेकै कारण आज सुकुमाया भुन्टीको भेष धारण गरेर त्यो ठाउँमा पुग्नु पर्यो। तर भुन्टीलाई न्याय दिनका लागि भनेर निकै सङ्घर्ष गरिरहेकी सुकुमायाले भने अहिले न्याय पाउनुभन्दा अगाडि नै भुन्टी भूपेन्द्र र जेरीलाई भने जेल पठाउन सफल भयो। गल्ती त केही पनि थिएन बिचरा भुन्टीको, सधैँ श्रीमानलाई माया गर्नु नै गल्ती भयो। तर आज त्यही श्रीमानले आफ्नै गर्लफ्रेन्डसँग लागेर मार्ने प्लान बनाउँदै गर्दा सुकुमायालाई त्यति सजिलै चित्त बुझेन, किनकि भुन्टीको न्यायका लागि बारम्बार लडिरहेकी थिइन्। तर आज उसै उनीहरूकै मुखबाट त्यस्तो खालको शब्दहरू सुन्दै गर्दा र यिनीहरूले के गर्दा रहेछन् भनेर कोठाबाट निस्के जस्तो गर्दै गर्दा भूपेन्द्र र जेरी बीचमा भएका यथार्थ कुराहरूलाई रेकर्ड गर्दै सुकुमायाले प्रहरीसम्म बुझाएकी हुन्। प्रहरीलाई बुझाउन साथ प्रहरीले पनि चाँडै भूपेन्द्र र जेरी दुवैजनालाई नियन्त्रणमा लियो र नियन्त्रणमा लिने बित्तिकै भूपेन्द्रलाई भने निकै तनाव हुन थालेको छ, किनकि आफू अशक्त छ जुन बेलामा, त्यही बेलामा आफ्नो गर्लफ्रेन्डसँग लागेर आफ्नै श्रीमतीलाई मार्न पछि नपर्ने भूपेन्द्रलाई निकै ठुलो सजाय हुनुपर्छ भन्ने सुकुमायाको माग छ। तर अब के हुने हो, कानुनले के गर्ला भन्ने कुरा आउनुभन्दा पनि भुन्टी र भूपेन्द्र बीचको सम्बन्ध विच्छेद होला कि नहोला र भुन्टीले सारा सम्पत्तिको आधा हिस्सा पाउलिन् कि नपाउलिन् भन्ने तनाव भने अब सिर्जना हुन थाल्यो। कतै भूपेन्द्र जेल पुगिसकेपछि सुध्रेर आएर सारा परिवारसँग माफी माग्दै भुन्टीसँग पनि कहिले अब झगडा नगर्ने र सधैँ आफ्नै श्रीमतीलाई मात्र माया गर्ने खालका बनेर त आउने होइनन्। तर यस्ता खालका कहानीहरू पहिला पनि भइसकेका हुन्। ऊ कहिले सुध्रिन सक्ने मान्छे नै होइनन्। जति सुध्रे पनि केही समय सुध्रिने र केही समयमा बिग्रिहाल्ने मध्येमा पर्छन् भूपेन्द्र। तर अब जति नै सुध्रे पनि भुन्टीले विश्वास गर्नेवाला भने छैनन्। भूपेन्द्र र जेरी पुगे जेलमा, भुन्टीलाई फसाउने ठुलो खेल्दै थिए खेल, तर उनीहरू आफै फसे र उनीहरू अहिले जेलमा जेलको चिसो हावा खाइरहेका छन्। कसैलाई फसाउन खोज्दा आफै फसिसकेपछि उनीहरूसँग अब जेलबाट बाहिर निस्किने कुनै विकल्प नै छैन। जसरी उनीहरूले भुन्टीलाई बिछ्याएका जालहरू थिए, त्यही जालमा उनीहरू आफै परे। अर्कालाई नराम्रो सोच्दै गर्दा आफै नराम्रो बाटोमा लागिसकेको र आफ्नै श्रीमतीलाई सम्म मार्न पछि नपर्ने अर्थात् मार्ने प्लानसम्म बनाउन पछि नपर्ने भूपेन्द्र जस्तालाई भुन्टीले डिभोर्स दिनु सबैभन्दा उत्तम र राम्रो कुरा हो, किनकि आफ्नै श्रीमतीलाई मार्न र उसलाई सिध्याउनका लागि आफ्नै गर्लफ्रेन्डसँग लागेर प्लान बनाउँदै गरेको सारा रेकर्ड भुन्टीले गरिसकेपछि अर्थात् सुकुमायाले गरिसकेपछि भूपेन्द्रको होस उडेको हो। तर भूपेन्द्रलाई थाहा थिएन कि जुन मान्छेले सारा एभिडेन्स अर्थात् प्रमाणहरू भेला पारिरहेको छ त्यो मान्छे भुन्टी होइन सुकुमाया हो भन्ने कुरा। तर यिनीहरूको अन्त्य भने सुकुमायाले आफै गर्दैछिन्। तर यता भूपेन्द्र जेल परेको कुरा सुनिसकेपछि भुन्टी भने निकै चिन्तित छिन्, किनकि भुन्टीले अहिले पनि आफ्नो श्रीमान भूपेन्द्रलाई निकै नै माया गर्छिन् र निकै नै ख्याल वास्ता गरिरहेकी हुन्छिन्। सधैँ भूपेन्द्रलाई माया गरिरहने भुन्टीको भने आज यो अवस्था भएको छ कि जुन अहिले भुन्टी हस्पिटलमा छिन्। जुन हस्पिटल पुगेकी भुन्टीलाई सधैँ सम्झाउने र बुझाउने कोही छैन, तर सुकुमाया भने यता निरन्तर भूपेन्द्रका परिवारलाई सिद्ध्याउन लागि परेकी छिन्। जसरी भुन्टीलाई सिद्ध्याउन खोजे त्यसरी नै भुन्टीले भूपेन्द्रका परिवारलाई सिद्ध्याउनलाई निकै ठुलो खेल खेलिरहेकी छिन्। तर भुन्टीले आफ्नो श्रीमान जेल परेको कुरा भन्दा पनि त्यति धेरै माया गर्ने श्रीमानले मलाई मार्ने प्लान कसरी बनाए भन्ने कुरामा निकै चिन्तित हो। तर विगतमा जति नै माया गरेर झुट्टो बाचा कसम खाएर भुन्टीलाई आफ्नो बनाए पनि अहिले भुन्टीलाई देखि सहन छोडेका छन् भूपेन्द्रले। आखिर कसको कारण? त्यही जेरीकै कारण होइन र? त्यही सारा सम्पत्ति केही नचाहिने जेरी जस्तीलाई बिहे गर्न खोज्ने भूपेन्द्रले आफ्नै श्रीमतीलाई आधा अंश दिएर डिभोर्स दिन किन यति हिचकिचाइरहेका छन्? आखिर उसले कमाएको सम्पत्ति हो भन्दैमा आफ्नै श्रीमतीलाई सम्पत्ति नदिकन त्यत्तिकै छोड्न पाउने भए किन भूपेन्द्रलाई केस लाग्थ्यो र भूपेन्द्र किन अहिले यत्रो ठुला ठुला समस्याहरूमा पर्थे र किन जेलै जानु पर्थ्यो? र उता भूमिकाको पनि अहिले निकै ठुलो हालत भइसकेको छ। जसरी विगतमा भुन्टीलाई हेपेको र भुन्टीलाई नोकरलाई जस्तो काम लगाएको थियो त्यसरी नै उसलाई पनि अहिले काम लगाइरहेका छन् उसका परिवारले। जसरी भुन्टीलाई हेपेको थियो त्यसरी हेपिरहेका छन्। जसरी भुन्टीलाई दुई छाक राम्रोसँग खान पनि दिएका थिएनन् त्यसरी नै उसलाई पनि नदिकन राखिरहेका छन्। तर अब कुनै न कुनै दिन त्यो भूमिका भागेर घर पुगी भने घरमा पुगेर यथार्थ सुनाइसकेपछि बल्ल तिनीहरूका परिवारले थाहा पाउनेछन् कि कसैकी छोरीलाई ल्याएर दुःख दिँदा कस्तो हुन्छ र आफ्नी छोरीले दुःख पाउँदा कस्तो हुन्छ भनेर।
भुन्टीलाई फसाउन खोज्दा जेल पुगेका भूपेन्द्र अहिले निकै ठुलो तनावमा परेका छन्। एकातिर आफू साँच्चै भन्ने हो भने शरीरले अशक्त बनेका भूपेन्द्रलाई भुन्टीले त्यो ठाउँसम्म ल्याउन निकै सङ्घर्ष गरेकी थिइन्, तर त्यही भुन्टीलाई मार्ने निकै ठुलो प्लान बनाएका भूपेन्द्र भने अहिले जेलमा सडिरहेका छन्। जेलमा सडिँदा पनि आफ्नी श्रीमतीप्रति निकै रिस देखाउँदै बसिरहेका छन्। आखिर आफ्नी श्रीमतीले बारम्बार सम्झाएर बुझाएर सुध्रिन लगाउँदासम्म पनि सुध्रिन नचाहने भूपेन्द्रलाई भने अहिले कानुनले निकै ठुलो सजाय तोकेको छ। ज्यान मार्ने जस्तो धम्की र सारा रेकर्डमा बोलिएका कुराहरू सबै पुलिसले थाहा सुनिसकेपछि उसलाई ज्यान मार्ने केस लागेको हो। र अहिले यता डिभोर्स हुने क्रममा भूपेन्द्रले त्यस्ता शब्दहरू युज गर्दै गर्दा सोतो भुन्टीले न्याय पाउने देखिन्छ। र भुन्टीले अब जसरी हुन्छ भूपेन्द्रसँगको सम्बन्ध तोड्नेका साथसाथै भूपेन्द्रको आधा सम्पत्ति भने भुन्टीको नाममा आउने भयो, तर भुन्टीको जिन्दगी अझै पनि जोखिममा नहोला भन्न सकिँदैन, किनकि जेरी र भूपेन्द्रले मिलेर खेल्दै गरेको खेलहरू भने निकै खतरनाक खालका खेलहरू छन्। त्यो खेलभित्र पनि भुन्टीलाई अप्ठ्यारो पार्न सक्ने निकै ठुलो यिनीहरूको गुन्डागर्दी चलिरहेको छ। र बीचबीचमा भुन्टीलाई सम्झाउन र बुझाउन खोज्दै गर्दा र भुन्टीलाई आफ्नो जिन्दगीबाट बिना सम्पत्ति बिना केस बाहिर निकाल्न खोज्दै गर्दा भुन्टीले नमानेपछि भुन्टीसँग यिनीहरूको ठुलो दुश्मनी भएको हो। अर्काकी छोरीको जिन्दगी बर्बाद पारेर त्यति सजिलै घरबाट निकालेर सारा सम्पत्ति आफ्नो नाममा पारेर अर्कै केटीसँग बिहे गरेर मोज गर्छु भन्ने सोच बनाउने भूपेन्द्रलाई अहिले निकै ठुलो समस्या भने परिरहेको छ। र भुन्टीलाई सिध्याउनका लागि भन्दै गाउँबाट आमा र भाइ पनि सहर आइपुगेका छन्। तर सहर आइपुग्दा उनीहरूले देखेको सारा दृश्यहरू हेर्दा उनीहरूको बोलीसम्म पनि आएन, किनकि सबै कुरा आफ्नै छोराहरूबाट गल्ती देखिसक्दा पनि आमाले कहिले गल्ती स्वीकार्न नचाहने र भीमले पनि र सधैँ भुन्टीलाई नै गलत सोचिरहने यिनीहरूको आँखामा पट्टी बाँधिएको छ। तर आफ्नै छोरा जेठा अर्थात् भुवनले भने सबै कुरा भुन्टीको बुझिसकेपछि अंशको लागि आफ्नै श्रीमतीलाई मार्न पछि नहट्ने भाइले भोलि अंशबन्डा हुँदै गर्दा हामीलाई परेको सम्पत्तिको सारा भाग खोस्नका लागि अर्थात् आफैमा पार्नका लागि हामीलाई पनि नमार्ला भन्न सकिएन भन्ने खालको उनीहरूलाई एउटा डर र त्रास पैदा हुन थाल्छ। र जुन डर र त्रास र शङ्का लाग्न थालिसकेपछि भुवनले पनि सोध्छन्, आफ्नै श्रीमतीलाई त त्यसो गर्नेले दाजुभाइलाई किन छोड्थ्यो होला, यसलाई एकचोटि कानुनी कटघरामा उभ्याएर यसलाई सुध्रिने मौका दिनुपर्छ। यो सुध्रिएर आए पछाडि सबै कुरा हुन्छ। अहिलेलाई डिभोर्सका प्रक्रियाहरू र अंशबन्डाका कुराहरूलाई पनि त्यत्तिकै थाती राख्दै अब हामी केही समय भूपेन्द्र सुध्रिएको हेर्ने र भुन्टी र भूपेन्द्रको सम्बन्ध सदाको लागि मिलाउने भन्ने कुरामा उनीहरू अडिग रहेका छन्। तर अब भुन्टीले पुनः भूपेन्द्रसँगको जिन्दगी बिताउन चाहन्छिन् होला त? के भूपेन्द्र सुध्रिएर फर्किन्छन् होला त?
भूपेन्द्र जेल पुगेपछि बल्ल थाहा भयो श्रीमती कतिसम्म रिसाएकी रहेछिन् भन्ने कुरा। भुन्टीले सधैँ माया गर्दा पनि मायाको अर्थ नबुझ्ने भूपेन्द्र आज पुगेका छन् मामा घर। मामा घर पुगिसकेपछि जेरीसँगै जेलमा बसिरहेका भूपेन्द्रलाई
श्रीमतीसँग रिस उठे पनि आफ्नी श्रीमतीले विगतमा कति धेरै माया गर्थिन् र अहिले मलाई कति धेरै घृणा गर्न थालेकी रहेछिन् भन्ने कुराको महसुस भने बल्ल गर्न थाल्यो। किनकि सधैँ भुन्टीलाई हेपिरहने र सधैँ भुन्टीलाई नराम्रै मात्रै गरिरहने भूपेन्द्रको आज आफ्नो आँखाबाट आँसु खस्दै गर्दा, आफ्नो सपोर्टमा बोल्ने कोही नहुँदा, परिवारले पनि तिरस्कार गर्दै गर्दा र भूपेन्द्रलाई नै गलत ठहर्याउँदै गर्दा आफू निकै नै गलत गर्ने भइसकेको महसुस गर्न थालेको छ। तर जति नै महसुस गरे पनि भूपेन्द्र केही समयमा परिवर्तन भइहाल्ने मान्छे हो, यो सबैलाई थाहा छ। र भुन्टीलाई केही समय फकाइ फुल्याइ गरेर सारा मुद्दा फिर्ता लिन लगाएर भुन्टीलाई मारेर अन्त्य गर्ने ठुलो षड्यन्त्र रच्दै गरेका जेरी र भूपेन्द्र भने अहिले जेलमा सडिरहेका छन्। यिनीहरूलाई जसरी हुन्छ सुकुमाया र भुन्टी मिलेर अब निकै ठुला ठुला कारबाहीहरू गर्ने प्लान बनाउँदैछन्। जसरी हुन्छ भुन्टीले न्याय त पाउने नै भइन्, तर भूपेन्द्रले भने निकै दुःख पाउने भए, किनकि सधैँ भुन्टीले आफ्नो श्रीमान र श्रीमानका सारा परिवारलाई अत्यन्तै धेरै माया गर्थिन्। तर यही माया गरेकै कारण होला आज भुन्टीलाई निकै हेपिरहन्थे। तर वास्तवमा उनीहरूले बुझ्नै नसकेको वास्तविक कुरा भने अझै पनि बाहिर खुलिसकेको छैन। किनकि जब सुकुमाया भुन्टी बनेर आएकी छिन् भन्ने कुराको प्रमाण यिनीहरूले भेटे भने अझ कस्तो हुने हो त्यो भने पत्ता लाग्न बाँकी नै छ। तर पनि सुकुमायाले आफूलाई जसो तसो गरेर बचाइरहेकी छिन्, आफू सुकुमाया नै भुन्टी नै भएको महसुस गराइरहेकी छिन्। तर उसले गर्ने व्यवहार र भुन्टीले गर्ने व्यवहारमा धेरै फरक छ। त्यति हुँदा पनि परिवारले बुझिरहेको छैन वास्तवमा के को हो भन्ने कुरा। तर भुन्टीले गर्न नसकेका सारा काम र आफूले जति नै गलत नगर्दा पनि सधैँ गलत ठहरिरहेकी भुन्टीले न्याय खोज्दा काहीँ न्याय नपाएपछि सुकुमाया भुन्टी बनेर पुगेकी हुन्। र भुन्टी बनेर पुगिसकेकी सुकुमायाले अब उनीहरूको पर्दाफास गर्नुका साथसाथै यिनीहरूले बनाउँदै गरेका ठुला ठुला प्लानहरूलाई असफल बनाइदिएकी छिन् र सधैँ भुन्टीको सपोर्टमा काम गरिरहेकी छिन्। भुन्टी आफ्नै म्याडमको घरमा बसेर बा आमासँग राम्रो कुरा गरिरहेकी छिन् र सधैँ आफू खुसी भएको बताइरहेकी छिन्। तर उता सुकुमाया भने निकै सङ्घर्ष गर्दै उनीहरूसँग लड्न तयार बनिरहेकी छिन्। उनीहरूसँग लडेर भए पनि भुन्टीलाई न्याय दिलाएरै छोड्छु भन्ने ठुलो सपना बोकेर बसेकी सुकुमायाको सपना कहिले पुरा हुने हो त्यो टुङ्गो लाग्न बाँकी नै छ। भुन्टीलाई सिद्ध्याउन खनेको खाल्डोमा भूपेन्द्र र जेरी परे। भुन्टीलाई सिद्ध्याउन खोज्दा आफै परे फन्दामा, अहिले पुगे कारागार। जेल पुगिसकेका दुवैजना अहिले ठुलो सपना देखिरहेका छन्। हामीले सायद यस्तो नगरी तुरुन्त डिभोर्स दिएर सारा सम्पत्ति उसको आधा उसको नाममा गरिदिएको भए आज यो दिन देख्नु पर्ने थिएन, हामीबाट निकै ठुलो गल्ती भयो भन्दैछन्। कसैलाई फसाउन खोज्दा आफै फसिन्छ र झुट्टोको खेती धेरै दिन टिक्दैन, सत्य भन्दा अर्को ठुलो विकल्प नै हुँदैन भन्ने कुरा यिनीहरूले बुझेकै थिएनन्। भुन्टीलाई मार्नसम्म पछि नपर्ने खालका प्लान बनाउँदै गरेका भूपेन्द्र र जेरी भने अहिले मामा घरमा बसिरहेका छन्। उनीहरूलाई लाग्दो हो भुन्टीले केही गर्न सक्दिन भन्ने, तर भुन्टीले आफ्नो मितिनी सुकुमायालाई आफ्नो भेषमा पठाएर सबै कुराको अन्त्य गरिसकेको उनीहरूले बुझ्दै बुझेनन्। भुन्टीमा यति धेरै पावर र दम अनि यति धेरै कानुनका कुराहरू गर्न सक्ने कसरी हिम्मत आयो भन्दै उनीहरू अचम्ममा भने परिरहेका छन्। तर उनीहरूलाई शङ्खै छैन कि सुकुमाया नै भुन्टी बनेर आएकी हुन् भन्ने कुरा र भुन्टीको भेषमा भएर त्यतिन्जेलसम्म उनीहरूको वरिपरि घुमिरहँदा र उसले गरेका हरेक हरकतहरू भुन्टीको भन्दा धेरै सयौं गुणा फरक हुँदासम्म पनि यिनीहरूले चिन्न सकेनन्। तर यिनीहरूले जसरी भुन्टीलाई सिद्ध्याउन खोज्दै थिए, आज यदि सुकुमायाको ठाउँमा भुन्टी नै भएको भए अस्ति नै सिद्ध्याइसक्थे होला सायद। तर यहाँ त भुन्टीलाई मालिकनीको अर्थात् साउनीको घरमा राखे, म्याडमको घरमा राखेर सुकुमाया आफै त्यहाँ आएकी छिन् र सुकुमाया आफै लडिरहेकी छिन् भूपेन्द्रसँग। तर यो कुरा उसका परिवार र उनीहरूले कहिले बुझेनन्। किन यति धेरै परिवर्तन छ, किन यति धेरै कानुनका कुराहरू जानेकी छिन् र किन उसलाई हरेक कुराको एभिडेन्स
तुरुन्तै खिचेर प्रमाण राख्नुपर्छ भन्ने दिमागमा आइरहेको छ भन्ने कुरा उनीहरूले सोच्दा पनि सोचेका थिएनन्। सोझी भुन्टीलाई हेपेको जस्तै हेप्न खोजिरहेका थिए होलान् सायद, तर सुकुमायाले देखाइन् उनीहरूको औकात र हैसियत र प्रमाण गराएरै छोडिन् कि भूपेन्द्रका दाजुलाई पनि लाग्यो अब यसले आफ्नै श्रीमतीलाई डिभोर्स दिने बेलामा सम्पत्ति दिनुपर्छ भनेर मार्नेसम्म प्लान बनाउनेले अब हामी दाजुभाइलाई पनि कुनै दिन अंशबन्डा भएको बेलामा नमार्ला भन्न सकिएन। त्यही भएर यसलाई कानुनी उपचार गर्नै पर्छ। कानुनी उपचार गरिसकेपछि अलिक सुध्रेला कि भन्ने आश भने लागिरहेको छ। तर आश गरे सँगसँगै आश पुरा हुने हो या होइन त्यो भने ढुङ्गो छैन। अझै भूपेन्द्र कस्तो बनेर जेलबाट निस्किने हो त्यसको अत्तो पत्तो छैन। भुन्टीलाई मार्ने प्लान बनाउँदै गरेका भूपेन्द्र र जेरीलाई भने सुकुमायाले जेल पठाए। उनीहरू दुई बीचमा भएको संवादलाई अडियो रेकर्ड गर्दै सुकुमायाले आफ्नो पुरा प्रमाण फेला पारिसकेकी थिइन्। त्यो प्रमाण खोज्न र त्यो डिलिट गर्नका लागि भूपेन्द्रले निकै ठुलो सङ्घर्ष गरे, तर सकेनन्। भूपेन्द्रका दाजुले पनि साथ दिए भूपेन्द्रलाई केही समयसम्म, तर यथार्थ कुरा सुकुमायाले बताइसकेपछि सम्पत्तिको लागि आफ्नै श्रीमती मार्न तयार हुनेले आफ्नै दाजुभाइ नमार्ला भन्न कहाँ सकिएला र यस्तो हो भने साँच्चीकै यो अब बौलाएछ। तिमी पुलिस लिन हिँडेकी भन्दैछौ, तिमी गएर चौकीमा उजुर गरेर पुलिस लिएर आउनु र म यसलाई बाँधेर यहीँ राख्छु भन्दै गर्दा बोरामै हालेर बाँधेर राख्न बाध्य बनेका थिए। तर बाटोमा पुलिस रिपोर्ट गर्न जाँदै गरेकी भुन्टी अर्थात् सुकुमायालाई भूपेन्द्रका आमा र भाइ भने जम्का भेट हुन्छ। जम्का भेट हुँदा निकै ठुला ठुला कुराहरू हुन्छन् त्यहाँ। मेरी आमा र बालाई गाउँमा दुःख दिँदा मितिनीले हानेको त्यो ठाउँ याद होला नि, मैले पनि अब त्यहीँ हान्नु नपर्ला, अहिले म जस्तो मितिनी त्यस्तै स्ट्रङ भइसकेको छु, अर्थात् मसँग पावर छ, तिमीहरूलाई लडाउनु पर्यो र ढाल्नु पर्यो भने केही समय लाग्दैन भनिसकेपछि भीमको पनि होस उड्यो र ती विगत सम्झिँदै अब झगडा गर्नु नहुने रहेछ भन्दै बाटो लागि। तर केही समयपछि जेरीलाई समातेरै पुलिस चौकी पुर्याइन् र पुलिसले अहिले अनुसन्धान गरिरहेको छ, कसरी यस्तो भयो र तिमीहरूले उसलाई मार्ने प्लान किन बनायौ जस्ता प्रश्नहरू जेरीमाथि तेर्सिँदै थिए। जेरीसँग कुनै जवाफ थिएन। तर यता भूपेन्द्र भने अब म जेल जानुपर्छ भन्ने डरले निकै त्रसित र डराइरहेका थिए र त्यहाँ एक अर्का भित्र बीच निकै ठुलो विवाद चल्दै थियो र सुकुमायालाई भुन्टी सम्झेर उनीहरूले पनि बाँधेर यो सबै एआईबाट बनाइएको हो भन्न लगाउँदै थिए। तर त्यति सजिलै हार मान्ने मध्येमा पर्दैनथिन् सुकुमाया। यदि भुन्टी भएको भए त पहिल्यै हार स्वीकार गरिसक्थिन् होला, तर भुन्टीको ठाउँमा सुकुमाया छिन् भन्ने कुरा उनीहरूले बुझेका छैनन् र उसले जसो गरे पनि उनीहरूको कुरा मान्दिन्। तर जुन जुन कुरा भन्न लाउन खोज्दैछन् त्यही त्यही कुरा नभनिदिएपछि उनीहरू आक्रोश बनेर भूपेन्द्रलाई त्यो बोराबाट निकालेर भगाउन खोज्दै थिए। तर भगाउन खोज्दा खोज्दै एक्कासी ढोकामा पुलिस आइपुग्यो र ढोकामै आइसकेको पुलिसलाई कसले पो रोक्न सक्छ र भूपेन्द्रको होस त्यहीँनिर उडिसकेको थियो। तर परिवार सबै मिलेर भुन्टीलाई त्यसरी बाँधिरहेको र जबरजस्ती गरिरहेको देखेपछि पुलिसले अब यिनीहरू सबैलाई पक्रिनुपर्छ जस्ता कुराहरू गर्न थाल्यो। त्यसपछि सबैको होस उड्यो र अहिले जेरी र भूपेन्द्र भने जेलमा हावा खाइरहेका छन्। भुन्टीलाई सिध्याउन खोज्दा आफै सकिए भूपेन्द्र। पुलिस आएर भूपेन्द्रलाई पक्रेर जेल लगेर गयो। जेरीलाई पहिला नै भुन्टीले जेल पुर्याइसकेकी छिन्। अब भूपेन्द्रको जिन्दगी कस्तो होला? आमा र भाइ पनि भूपेन्द्र र भूपेन्द्रकै पक्षमा बोलिरहेका थिए, तर उनीहरूको पनि बोली बन्द भयो, किनकि उनीहरूले गर्नु नगर्नु ठुला ठुला गल्तीहरू गरिसकेका छन् र उनीहरूले गरेका गल्तीहरूलाई ढाकछोप गर्न खोज्दै गर्दा भूपेन्द्र र भूपेन्द्रका परिवार सबै फस्ने ठुलो शङ्का भने लागिरहेको। जे हुन्छ राम्रैको लागि हुन्छ भन्थे, साँच्चीकै हो रहेछ। भुन्टीलाई सिध्याउन खोज्दा आफै।
जति नै माफी मागे पनि, जति नै डर तरास भए पनि भुन्टीले भने माफी दिइनन्। पुलिस आयो, अब उनीहरूलाई कुनै पनि हालतमा जेल लान्छ। अझ भुन्टीलाई यो सारा अडियो रेकर्ड एआईबाट बनिएको हो भन्न लगाउन जबरजस्ती डोरीले बाँधेर यातना दिन खोज्दै थिए। त्यति नै बेला एक्कासी पुलिस पुगेपछि सबैको होस उड्यो। भूपेन्द्रलाई घरबाट भगाउन खोज्दै गर्दा रङ्गे हात कोठाभित्र सबैले भुन्टीलाई टर्चर दिइरहेकै अवस्थामा पुलिसले प्रमाणसहित फेला पार्यो। अब यिनीहरूको अन्त्य निश्चित भइसकेपछि अब यिनीहरूलाई पुलिसले लगेर जाक्ने पक्का भइसकेको छ। र अब यिनीहरूले के गर्छन् होला त? बाटोमा भुन्टी उजुर गर्न हिँड्दै गर्दा बाह्र आमा र भाइले सम्म पनि छोडेनन्। जे मुखमा आयो त्यही बोल्दै थिए। तर अहिले सारा कुरा थाहा पाउँदा पनि आफ्नै छोरालाई जोगाउने र बचाउने जस्ता कुराहरू उनीहरूबाट आइरहेको थियो। तर भूपेन्द्रले कत्रो ठुलो गल्ती गरेको हो भन्ने कुरा बुझेका भने सिर्फ भूपेन्द्रका दाई मात्रै थिए। दाईले भुन्टीलाई सपोर्ट गरिरहेका थिए। वास्तवमै आफ्नै श्रीमती मार्न पछि नपर्नेले दाजुभाइलाई कहाँ छोड्ला भन्ने आश गर्न सकिन्थ्यो र कहाँ सक्नु, किनकि उनीहरूले सम्पत्तिकै लागि भुन्टीलाई मार्न खोज्दै थिए भने त्यही सम्पत्ति भोलि बाँडफाँड हुँदै गर्दा आफ्नै दाजुभाइलाई नसिद्ध्याउला भन्न कहाँ सकियो त? त्यही भएर होला सायद भूपेन्द्रका दाजुले भूपेन्द्रलाई साथ नदिएर भुन्टीलाई साथ दिएका होलान्। तर जे गल्ती गर्यो भूपेन्द्रले त्यसको सजाय अवश्य पाउनुपर्छ र यस्तो सजाय पाउनुपर्छ कि जुन कुरा फेरि नदोहोरियोस् र भुन्टीको जिन्दगी सफल होस् र उज्जवल होस् भन्नका लागि मात्रै भए पनि भूपेन्द्रले सजाय भने पाउनुपर्छ। किनकि भूपेन्द्रको सोच निकै घटिया र गलत हुँदै गइरहेको छ। कसैकी छोरी र आफ्नै श्रीमतीलाई मार्छु जस्ता कुराहरू गर्न थाल्ने र प्लान बनाउनेले भोलि कसैलाई पनि नछोड्ने निश्चित भने पक्का थियो। तर पनि परिवारमा आफ्नै आमा जसले संस्कार राम्रो दिनुपर्थ्यो उसै त्यो खालको भएपछि त्योबाट जन्मेका सन्तानहरूले कस्तो शिक्षा पाउलान् भन्ने प्रश्न त्यहाँ खडा भएको छ। भुन्टीलाई सधैँ नराम्रो गर्ने र हेप्नेहरूको भने अब दिनदिनै उल्टो गिन्ती सुरु भइसकेको छ। सुकुमायाले भूपेन्द्रसँग पनि बदला लिनलाई खोजिरहेकी छिन् भने ठूला ठूला प्रमाणहरू फेला पारिसकेकी छिन् र उता भूमिकाको पनि अहिले निकै ठूलो तनाव भने भइसकेको छ। घरमा सबैले कुट्ने पिट्ने र यातना दिँदै राख्ने, खानासम्म पनि नदिने गरिरहेका छन्। जसरी विगतमा भुन्टीलाई गरेको थियो त्यसै पालोको पैँचो तिराइरहेका छन् उसका परिवारले पनि। र उसलाई अझै पनि पछुतो भनेको लागेको छैन कि परिवारले मलाई सपोर्ट गर्छ, मेरो माइती धेरै धनी छन् र माइती धनी भएकै कारण तिमीहरूको अन्त्य हुनेछ, पुलिस लिएर चाँडो आइहाल्नु पर्यो, मलाई हैरान पारिसकेको छ भन्दै आफ्ना बाउलाई फोन गरेर सुनाउँदै हुन्छन्। तर सबै कुरा सुनाउन खोज्दा खोज्दै भूमिकाको श्रीमान भने त्यही ठाउँमा आइपुगेका हुन्छन् र त्यही सबै कुरा सुनिसकेपछि उसको मुख थुन्दै ससुरासँग मिठो वचन बोल्दै यस्तो होइन यस्तो भएको हो भन्दै सुनाउँछन्। तर वास्तवमा भूमिकाका बुवालाई भने केही न केही भइरहेको छ कि भन्ने डाउट भने लागिरहेकै हुन्छ। तर जसरी भूमिकाले विगतमा भुन्टीलाई दिएका टर्चरहरू थियो त्योभन्दा धेरै ठुला ठुला समस्याहरूको तर पनि भूमिका त्यो घरबाट निस्किन भने पाइनन्, किनकि उसले निकै त्यहाँबाट भागेर जाने र परिवारलाई सबै कुरा सुनाउने, पुलिस ल्याउने र आफ्नो श्रीमान र परिवारलाई यातना दिने ठुलो प्लान बनाइसकेकी थिइन्। तर आफूले नै भोग्नु परिरहेको छ अहिले। जसरी बाटोमा निस्किँदै गर्दा मोटरसाइकललाई अर्थात् स्कुटीलाई लिफ्ट माग्दै गर्दाखेरि आफ्नै आमाजु दिदी परेको र आफ्नै आमाजु दिदीले फर्काएर घरसम्म पुर्याएपछि यातना सुरु भएको थियो। र उता भुन्टीलाई भने उनीहरूले मार्नेसम्मका प्लान बनाउँदै थिए भने सारा रेकर्ड सुकुमायाको मोबाइलमा आइसकेको छ। अब भूपेन्द्रको अन्त्य निश्चित भइसकेपछि अब जेरी पनि बच्नु हुँदैन भन्ने सुकुमायालाई लाग्न थाल्यो, किनकि सुकुमायाकै कारण आज भूपेन्द्र यो अवस्थामा पुगेका हुन्। आफ्नी श्रीमतीलाई मार्नेसम्मका कुराहरू कसरी आउँछन् र आफ्नै श्रीमतीसँग डिभोर्स हुन खोज्दै गर्दा पनि आफूले नै गरेका गल्तीहरूको रियलाइज गर्नु त कता कता र श्रीमतीलाई सहजै रूपमा अंश दिएर छुट्याउनु त कता कता, उल्टै मार्ने र धम्क्याउने जस्ता कुराहरूको त्यहाँ रेकर्ड गरिसकेकी छिन्। उनीहरू बीचमा बनिरहेको प्लानलाई अब असफल बनाउनका लागि र उनीहरूलाई सजाय दिनका लागि त्यो अडियो रेकर्ड नै प्रमाण पुग्दो भएको छ। तर अब भूपेन्द्रको मूल सातो भने उडिसकेको छ, किनकि सारा रेकर्ड भइसकेको कुरा भूपेन्द्रलाई थाहा भइसकेको छ। र अब भूपेन्द्रले बोलेका ती शब्दहरू र जेरीका ती आवाजहरूले गुन्जिँदै गरेका ती अडियो रेकर्डहरूले भने भूपेन्द्रको अन्तिम कारबाहीमा सपोर्ट गर्ने र भूपेन्द्रको अन्त्य निश्चित देखिन्छ। भूपेन्द्रको हार निश्चित हुने भएपछि भुन्टीलाई फकाई फुल्याई गरेर केस फिर्ता लिने र भुन्टीलाई सिद्ध्याउने ठूलो प्लान बनाउँदै गरेका भूपेन्द्र र जेरीका सारा प्रमाणहरू भुन्टी अर्थात् सुकुमायाको मोबाइलमा रेकर्ड भए। जसरी अदालतले अर्को हप्ता मात्र डिसिजन दिन्छ भन्ने कुरा चलिरहँदा र सधैँ मुद्दा लम्बिरहँदा पुरा प्रमाण भुन्टीसँग पनि नहुँदै गर्दा केही कुराले रोकिएको थियो। तर अहिलेको यो अडियो रेकर्डले भने भुन्टीले न्याय पक्का पाउँछिन्। तर न्याय पाए सँगसँगै भुन्टी निकै दुखी भने पक्कै हुन्छन्, किनकि त्यति धेरै माया गरेका श्रीमानले आफ्नै श्रीमती अर्थात् मलाई कसरी मार्छु जस्ता मार्ने जस्ता प्लानहरू बनाउन थालेका रहेछन्। कति दुःख लाग्दो जिन्दगी। र उसलाई जति माया गरे पनि उसले मलाई कहिले माया गरेको रहेनछ भन्ने कुरा यहाँबाट पनि प्रमाण हुन्छ। र ऊ जस्तो सोच विचार भएको मान्छेले अब जिन्दगीभरि साथ दिन्छु भनेर आए कि म कति मूर्ख रहेछु। मैले नचिने पनि मेरा आफ्ना आफन्तहरूले चिनेर मलाई जोगाउन र बचाउनका लागि यो काम गरिराख्नु भएको रहेछ। आखिर मलाई यत्रो वर्षसम्म सँगै बस्दाखेरि पनि मैले उहाँको यथार्थ कुरा बुझ्न सकिनँ, तर आज आएर उसले दिएका अभिव्यक्तिहरूबाट मलाई निकै ठुलो तनाव हुन थालेको छ भन्दै भुन्टीले आँखाभरि आँसु बनाउँदै उसका दाजु र आमा भाइहरूमाथि सबै कुरा पोख्छिन्। तर सबै कुरा पोख्दा पनि परिवारले कहिले कुरा बुझ्दैन, तर दाजुले भने कुरा बुझिसकेका हुन्छन्। तर दाजुले कुरा बुझे पनि भुन्टीका मनमा भने खुसी कहीँ थिएन र देखिएको पनि थिएन, किनकि भुन्टीलाई धेरै ठुलो तनाव छ। त्यति धेरै माया गरेको श्रीमानको त्यस्तो सोच विचार कसरी आयो र पहिला यस्तो हुनुहुन्न थियो र अहिले कसरी यस्तो हुनुभयो? मबाट गल्ती भएको भए पनि त मलाई एकचोटि भन्दा केही फरक पर्ने थिएन, तर उसले यस्तो गर्नु सबैभन्दा ठुलो मूर्खता हो। तर कसरी हुन्छ, अब उहाँसँगको सम्बन्ध तोडेर म आफ्नो जिन्दगी आफै जिउन तयार छु भन्दै अदालतमा अब मुद्दा बयान दिन भुन्टी आफै जाँदै र भूपेन्द्रको सारा सम्पत्ति मध्येको आधा सम्पत्ति भुन्टीको नाममा आइसकेपछि यिनीहरूको पनि केही खैरात चल्नेवाला भने छैन र जेरीलाई बिहे गरेर ल्याउने जस्ता कुराहरू चलिरहेका छन्। र जेरीलाई बिहे गरेर ल्याउनका लागि भूपेन्द्रसँग सम्पत्ति नै नभएपछि त्यो जेरी किन भूपेन्द्रसँग बिहे गर्थे र भूपेन्द्रसँग बिहे गर्नका लागि अब जेरीले ठुला ठुला कदमहरू त चाल्न खोजेकै हुन् सम्पत्ति देखेर, तर अब सारा सम्पत्ति नै सिद्धिसकेपछि जेरीले किन भूपेन्द्रको पछि लाग्थे र भूपेन्द्र नै आफू जिरो भइसकेपछि अब अरू हेर्नका लागि भने अर्को भिडियोसम्म पर्खिनु पर्ने हुन्छ।
भुन्टीको ज्यान धरापमा धेरैजना लागि परिरहेका छन् भुन्टीलाई सिध्याउन। जेरी र भूपेन्द्रले पनि खेले यस्तो खेल। जब भुन्टीले मुद्दा फिर्ता लिइन् र नाटक गरेर भुन्टीलाई मुद्दा फिर्ता लिनसम्म बाध्य बनाइयो र मुद्दा फिर्ता लिइन् भने भुन्टीलाई मार्नेसम्मको षड्यन्त्र गर्ने आफ्नै श्रीमान र श्रीमानकी गर्लफ्रेन्ड बीचको कुराकानी सारा सुकुमायाले आफ्नो फोनमा रेकर्ड गरिन्। यथार्थ कुरा थाहा पाइसकेकी सुकुमायाले अब भुन्टीलाई कसरी जोगाउँछिन् भन्ने कुरा निकै गाह्रो छ, किनकि भुन्टीले जसरी आफ्नो श्रीमानलाई माया प्रेम गरिरहन्छन् त्यसरी नै ऊमाथि भने विभिन्न खालका प्रलोभन देखाउँदै माया प्रेमका नाटक गर्दै भुन्टीलाई सिद्ध्याउने ठूलो षड्यन्त्र रचिरहेको प्रमाण सहित सुकुमायाले फेला पारिन्। त्यो सारा कुरा अब भुन्टीलाई सुनाएपछि भुन्टीले कस्तो सोध्छिन् होला? सधैँ भूपेन्द्रलाई माया गरिरहने र भूपेन्द्रको सम्पत्तिसँग कुनै लोभ लालच नभएकी भुन्टी आज आफ्नै श्रीमानबाट बोलेका शब्दहरूको रेकर्ड सुन्दै गर्दा छाँगाबाट खसे झैँ पक्का पनि हुन्छन्।
किनकि उसले त आफ्नो श्रीमानलाई अत्यन्तै धेरै माया गरेकी थिइन्, तर माया गरेकै श्रीमानबाट आफूलाई मार्ने प्लान बनाउँदै गरेको यो सारा सुन्दाखेरि भुन्टीलाई कस्तो हुँदो हो। भुन्टीले सधैँ आफ्नो ज्यान र परिवारलाई सुख दिन नसके पनि घर श्रीमानका परिवारलाई भने जस्तो सुकै सङ्घर्ष पार गरेर भए पनि सुख दिलाएकी थिइन्। भुन्टीलाई त धेरै अगाडिदेखि नै घरेलु हिंसामा राखेकै थिए, उनीहरूले यातना दिएकै थिए, उनीहरूले सधैँ पेलेकै थिए, हेपेकै थिए, तर पनि भुन्टी कहिले पछि परेकी थिएनन्। सधैँ भुन्टी आफ्नो लक्ष्य र सङ्घर्षमा अगाडि बढ्दै हिँडिरहेकी थिइन्। तर आज आएर आफ्नै श्रीमानको मुखबाट त्यस्ता शब्दहरू सुन्दा अर्थात् रेकर्ड सुन्दै गर्दा भुन्टी छाँगाबाट खसे झैँ भइन्। अब आफूले केही माया गर्ने ती मनहरूबाट पनि भूपेन्द्रलाई निकाल्नुपर्ने अवस्था भुन्टीको दिमागमा सिर्जना भइसकेको छ। अब भुन्टीलाई कसरी हुन्छ उनीहरूले फसाउने र सिद्ध्याउने ठुलो प्लान बनाए पनि उनीहरूको प्लान भने सक्सेस नहुने भयो। सारा रेकर्डै बोकेर अब अदालत पुग्ने भइन् सुकुमाया र उनीहरूलाई एउटा कुरा थाहा पनि छैन कि जो भुन्टीको रूप धारण गरेर उनीहरूको छेउछाउ घुमिरहेकी मान्छे सुकुमाया हुन्
र भुन्टी सम्झिरहेका छन् उनीहरूले, तर भुन्टी नभएर सुकुमाया हुन् र सुकुमायामा कतिसम्म भरपुर ट्यालेन्ट छ भन्ने कुरा र कति चलाक छिन् भन्ने कुरा यिनीहरूले बुझेका छैनन्। सारा एभिडेन्स अर्थात् प्रमाणहरू भेला पार्नकै लागि सुकुमाया भुन्टीको रूप धारण गरेर त्यहाँ पुगेकी हुन् र यो सारा कुरा सुन्दा भुन्टी नै गएर त्यहाँ बसेर सुनेकी भए आज भुन्टीको निकै ठुलो दुर्दशा हुन्थ्यो होला। तर भुन्टीको ठाउँमा सुकुमाया भएकै कारण आजसम्म सुकुमाया भुन्टी जीवित रहेको प्रमाण आफ्नै श्रीमानको मुखबाट सुनियो। अब यो हुनुभन्दा अगाडि र यो हुनुभन्दा पछाडि भुन्टीलाई अब जोगाउन सुकुमायाले निकै ठुलो सङ्घर्ष गर्नुपर्नेछ र उता भूमिकाको पनि निकै हालत भइसकेको छ। जसरी भूमिकाले विगतमा भुन्टीलाई घरमा हेप्ने र नोकरलाई जस्तो काम लगाउने गर्थे, त्यसरी नै ऊमाथि पनि त्यही दृश्य फर्किँदै गर्दा उसलाई निकै अहिले पछुतो लागिरहेको छ।
के अब भुन्टी र भूपेन्द्र बीचको सम्बन्ध सकिएकै हो त? के भुन्टीले साँच्चीकै भूपेन्द्रलाई डिभोर्स दिन तयार बनेकै हुन् त? केही समयपछि पुनः पनि अदालतमै जानुपर्ने अर्थात् केही दिनपछि अदालतै पुग्नुपर्ने भइसकेपछि अब कस्तो खालको डिसिजन आउँछ भन्ने कुराको पर्खाइमा सबैजना भने बसिरहेकै छौँ। आखिर भुन्टीले आफ्नो श्रीमानले गरेका ती अन्याय र अत्याचारको अन्त्य गर्नका लागि र गराउनका लागि आफूले चालेका कदमहरू एकदम सही छन् या गलत छन् भन्ने कुरा उसैले आफै बुझिरहेकी छिन्। किनकि आफ्नो श्रीमानलाई ऊ आफै अत्यन्तै धेरै माया गर्छिन्, तर के गर्ने, श्रीमान भने आफूले जसरी माया गरेको छ त्यसरी नै गर्न नसक्ने र विभिन्न खालका नाटकहरू गर्ने र अहिले पनि भुन्टीसँगका सम्बन्धहरूलाई राम्ररी मिलाउने र मिलाउन खोज्ने तर नाटकी रूपमा र जसरी भुन्टीसँग मुद्दा फिर्ता लिन लगाउने अनि त्यस पछाडि पुनः जेरीलाई आफ्नै घरमा ल्याएर राख्ने ठुलो प्लान बनाउँदै गरेका भूपेन्द्रको सारा काला करतुत भने सुकुमायाले आफ्नो फोनमा रेकर्ड गरिन्। सुकुमायालाई चाहिएको थियो ठुलो प्रमाण अदालतमा देखाउनका लागि। बारम्बार प्रमाणको प्रतीक्षामा बसिरहेकी सुकुमायाले भुन्टीलाई मार्नसम्म पछि नपर्ने षड्यन्त्र रच्दै गरेका र प्लान बनाउँदै गरेका भूपेन्द्र र जेरीका सारा कुराहरू रेकर्ड गरिन्। अब यो रेकर्डले यिनीहरूको जिना हराम भने पक्का हुनेछ, किनकि भुन्टीले त्यति धेरै माया गर्दा गर्दै पनि भूपेन्द्रले आखिर किन जेरीको कुरा सुनेर भुन्टीलाई मार्न पनि पछि नपर्ने कुरा बताए र त्यो सारा कुरा प्रमाण अडियो रेकर्ड गरिसकेकी सुकुमायाले अब उनीहरूलाई कस्तो खालको सजाय दिन्छन् होला त्यो हेर्न र अदालतले दिएको निकालेको डिसिजन हेर्नका लागि सबै दम तयार भएर बसेकै छौँ। तर पनि यहाँ केही न केही समस्याहरूमाथि समस्या थपिँदैछ। भुन्टीलाई अप्ठ्यारोमा पार्नेहरूको अन्त्य हुँदै गइरहेको छ। उता भूमिकालाई जति नै जुक्ति लगाएर आफ्नो परिवारसँग सम्पर्क गर्न खोजे पनि रङ्गे हात श्रीमानले पक्रेर रामधुलाई हानेको ती दिनहरू हेरिरहेकै छौँ। र अब विगतमा जसरी भूमिकाले आफ्नो भाउजू अर्थात् भुन्टीमाथि गरेका विभिन्न अन्याय र अत्याचारको पर्दाफास पनि हुँदैछ। आखिर भुन्टीका पक्षमा अर्थात् भुन्टीलाई जसरी हेपेको थियो त्यसरी नै भूमिकालाई यातना दिइरहने त्यो परिवार कतै भुन्टीको आफन्तै पर्नेहरू त होइनन्, त्यो भने पत्ता लाग्न बाँकी नै छ। तर भूमिकाले
भूमिकालाई जसरी अहिले यातना दिइरहेका छन् त्यो विगतमा भूमिकाले आफ्नो घरमा नन्द भएर बस्दै गर्दा भाउजू अर्थात् भुन्टीमाथि गरेका अन्याय र अत्याचारको बदला लिइरहेका छन्। त्यो देख्दा एकदमै खुसी भने लागिरहेको छ। तर अब जेरी र भुपेन्द्र पनि जेल जान तयार भए हुन्छ, किनकि यिनीहरूले निकै ठुलो अपराध गर्ने प्लान बनाइसकेका छन्। भुन्टीलाई नै सिद्ध्याउने जस्ता खेल खेल्न खोजिरहेका यिनीहरूको अन्त्य हुनुपर्छ। भुन्टीलाई मार्ने सम्मको प्लान बनाउँदै गरेका भुपेन्द्र र जेरीको सारा कुराहरू रेकर्ड गरिन् भुन्टीले। आखिर उनीहरू के चाहन्छन्? न भुन्टीलाई खुसी दिन नै, न त भुन्टीसँग जिन्दगी जिउन नै। भुन्टीलाई त्यो मुद्दा फिर्ता गर्न लगाएर सारा सम्पत्तिबाट वञ्चित गराउने अनि त्यस पछाडि भुन्टीकै हत्या गर्ने ठुलो प्लान बनाउँदै भुपेन्द्र र जेरी। तर यी उनीहरूले बोलेका सारा कुराहरू भने सुकुमाया अर्थात् भुन्टीको भेषमा गएकी सुकुमायाले सारा आफ्नो फोनमा रेकर्ड गरिन्, आफ्नो फोनमा रेकर्ड गरेर राखेकी छिन्। अब त्यो झन ठुलो बलियो र एकदम तरो खालको प्रमाण फेला पर्यो। जसरी उनीहरू प्रमाण लुकाउँदै भुन्टीलाई फस्लाङ फुस्लुङ पार्न खोज्दै थिए, तर त्यसमाथि हत्यासम्म गर्ने खालका यी ठुला ठुला प्रमाणहरू फेला परिसकेपछि अब सुकुमायाले त्यत्तिकै यिनीहरूलाई छोड्लिन् त? यिनीहरूको अब अन्त्य निश्चित छ, किनकि यिनीहरूले धेरै कुरा विचार गरेर मात्र भुन्टीसँग पङ्गा लिनु पर्थ्यो र भुन्टीको ठाउँमा सुकुमाया छिन् भन्ने कुरा यिनीहरूले नचिन्दा र नबुझ्दा र कतिसम्म चलाकी गर्छिन् र यिनीहरूले कतिखेर गल्ती गर्छन् भनेर पर्खेर बसिरहेकी सुकुमायाले भेटेको यो प्रमाणले भने अब भुपेन्द्र र जेरी जेल जाने पक्का, किनकि यिनीहरूले यो गर्नु हुने थिएन। जसो तसो हुन्छ भुन्टीलाई आफ्नो जिन्दगीबाट अंश मुद्दा दिएर अर्थात् सबै कुरा बुझाएर मुद्दा सिद्ध्याएर भुन्टीलाई छुट्याएर आफू आफ्नो खुसी गरेको भए केही फरक पर्नेवाला नै थिएन। तर यहाँ भने भुन्टीलाई मार्ने सम्मका प्लानहरू बन्न थालिसकेपछि अब भुन्टीले त्यत्तिकै यिनीहरूलाई छोड्लिन् भन्ने पक्का पनि लाग्दैन, किनकि यिनीहरू सधैँ भुन्टीको विपक्षमै छन्, भुन्टीलाई फसाउन खोजिरहेका छन्, भुन्टीलाई मार्नसम्म पछि नपर्ने खालका कुराहरू गर्न थालिसकेका छन्। अब यो तरिकाले यिनीहरूको जिन्दगी कस्तो होला? र उता गाउँबाट अझ आमा र भाइ आउँदैछन् भुपेन्द्रका। अब यिनीहरू आइसकेपछि झन् भुन्टी भनेर यिनीहरू सबै एक्कासी खनिने होलान्, तर त्यसको अन्त्य कस्तो हुने हो त्यो हेर्न निकै समय लाग्नेछ। तर यिनीहरूलाई थाहा छैन कि भुन्टीको भेषमा भइरहेकी केटी सुकुमाया हो भनेर। सुकुमायासँग लड्न र लडाइँ गर्न कसैले पनि सक्दैन, किनकि जहाँ अन्याय र अत्याचार हुन्छ त्यहाँनिर सुकुमाया पुग्छिन्। र अहिले पनि भुन्टीलाई अन्याय र अत्याचार हुँदै गर्दा सुकुमाया नै छिन् भुन्टीको भेषमा भन्ने कुरा यिनीहरूले प्रष्टसँग बुझेकै छैनन्। तर अब यिनीहरूको अन्त्य भने निश्चित लेखिएको छ। र उता भूमिकाको पनि हालत छ। आमालाई फोन बारम्बार गर्दा आमाले फोन नउठाएपछि बालाई फोन गरी, बालाई फोन गरेर रुँदै कहानी सुनाउन खोज्दा खोज्दै पुगे ज्वाइँ अर्थात् भूमिकाका बुढा। र भूमिकाका बुढाले फोन खोसेर आफ्ना ससुरासँग सबै कुरा मिलाइसकेपछि भूमिकाको गालामा झापड हान्दै त्यहाँबाट लिएर गए। अब यता उनीहरूले रचेका षड्यन्त्र र कहानीहरू भने जेरी र भुपेन्द्रको त्यत्तिकै सिद्धिने भयो। झन ठुलो काण्ड अब मच्चिने भयो, किनकि मार्ने सम्मका कुराहरू दुई बीचमा भएको सारा अडियो रेकर्ड सुकुमायाको फोनमा।